मेरो एउटा कलिगले चाहिँ उसले के गर्थ्यो भन्दाखेरि चार्ट हेर्दाखेरि ल अब अहिले चाहिँ यो डबल टप बनाएको छ होइन, अब फेरि यो माथि आएर ट्रिपल टप बनाउँछ भनेर यसरी एजम्सन बनाउने कि, तर that's very रङ। कहिले पनि चाहिँ एजम्सनको बेसिसमा त्यो चार्ट नबनिकन यस्तो बन्छ उस्तो बन्छ भन्नु हुँदैन कि। अनि मलाई त यो थाहा थियो, मैले यो गल्ती गरिसकेको थिएँ। सो मैले चाहिँ उसलाई भन्थेँ कि यो चाहिँ गर्ने होइन, this is a mistake भनेर। अनि पछि गएर चाहिँ ठ्याक्कै त्यो उसको लस हुन्थ्यो अनि यति उसले भनेको कुरा सही हुन्थ्यो भन्ने उसले भन्थ्यो। सो मैले के सोचेँ भने ल यो मिस्टेक त उसले गरेको त, तर यस्तै कुरा त अरू धेरैले पनि गरिरहेछन् होला नि त, so why don't I share to them भन्ने त्यो थट्स आउँथ्यो कि। त्यसै गरिकन अब क्लाइन्टको साइडबाट पनि मानव उसले चाहिँ एउटा सर्टेन फन्ड हामीलाई दिन्थ्यो, त्यहाँ हामीले ट्रेड गरेनौँ भने चाहिँ खै त आज त ट्रेड गर्नु भएन, क्यास यत्तिकै बसिरहेछ भन्थ्यो कि। होइन, मार्केटमा हाल्नु उचित नै छैन, अहिले हाल्यो भने घाटा हुन्छ, घाटा हुनुभन्दा त बरु त्यत्तिकै जे छ त्यही जोगाएर राखेको राम्रो होइन र। त्यो कुरा मलाई थाहा छ तर उहाँलाई थाहा नहुने रहेछ। सो यस्तो यस्तो कुरा आफूले जानेको कुरा चाहिँ मलाई सेयर गर्न मन लाग्यो कि त्यहाँबाट चाहिँ त्यो अरूलाई धेरैलाई पनि परेको हुनसक्छ, धेरैलाई दिउँ सेयर गरौँ भन्ने कुराहरूबाट चाहिँ मेन मैले चाहिँ ल अब कन्टेन्ट बनाउनु पर्छ भनेर सोचेको हो।